आज यही मञ्चबाट हामी प्रारम्भ गर्दैछौँ। आज हाम्रो लागि चाहिँ अत्यन्त पवित्र दिन हो। आज हाम्रो लागि पवित्र दिन हो। के दिन हो आज? आमाको मुख हेर्ने दिन। अब यो मुख भूमिको लागि, माटोको लागि, आमाको लागि गरेको यो सङ्ग्राम योभन्दा पवित्र दिनमा सुरुवात गर्न सकिँदैन। आज बहुत पवित्र दिन हो हाम्रो लागि। यस पवित्र दिनको सुरुवात गरेर म आह्वान गर्न चाहन्छु, प्रत्येकजनाले यसरी पोस्टकार्डमा आफ्नो चिठी लेखेर पछाडिपट्टि प्रधानमन्त्रीको एड्रेस लेखेर पोस्ट अफिसमा पोस्ट गरिदिनुहोस्। आउने वैशाख महिनाभित्र 10,000 चिठी प्रधानमन्त्री कार्यालय पुगेको हुनुपर्छ। प्रधानमन्त्री कार्यालयले 10,000 चिठी राखेर पढ्नुपर्ने व्यवस्था हामी गराउँदैछौँ, पढ्नुपर्ने बाध्यता हामी गराउँछौँ। प्रधानमन्त्री कार्यालयले 10,000 चिठी हाम्रो पुगेको हुनुपर्छ। हामी चाहिँ खुसी छैनौँ। प्रधानमन्त्रीले सोचे जस्तो यो एरियामा सबै कुछ राम्रो छैन। यस एरियामा धेरै मान्छेहरूको सांविधानिक अधिकार, मौलिक भूमिको अधिकारसम्म लुटिएको छ। यो कुरा प्रधानमन्त्री कार्यालयले थाहा पाउनु अत्यन्त जरुरी छ। हामीले पूर्ण समर्थन गरेका थियौँ प्रत्येक सरकारलाई 2014 देखि पछि। प्रत्येक इलेक्सनमा हामीले पूर्ण सहयोगले नरेन्द्र मोदी तथा उहाँको साथीहरूलाई पूर्ण समर्थन असमिली गोर्खा जनसाधारणले गरेर आएका छन्। लगभग लगभग 90% मान्छेले समर्थन गरेर आएका छन्। तर पनि आजको समयमा पनि गोर्खाहरूले त्यो 2003, 2004, 2005 कै जस्तो परिस्थितिको सामना गर्नुपर्छ भने हामीले के पायौँ त भन्ने कुराको जवाब हामीले प्रधानमन्त्रीसँग माग्न अत्यन्त जरुरी छ। हामीले जवाब माग्न जरुरी छ। जवाब माग्नको लागि आवाज उठाउन जरुरी छ। आवाज सबैले उठाउन सक्दैनन्, त्यो कुरा पनि हामी बुझ्छौँ। सबैको आफ्नो आफ्नो समस्याहरू छ। कसैको आयो आएको घर आएको छ, घर काटिन्छ, त्यता टेन्सन छ। कसैको रासन कार्ड काटिन्छ, उसको त्यहाँ टेन्सन छ। कसैको 1250 काटिनु सक्छ, त्यहाँ टेन्सन छ। कसैको नोकरी चाकरी छ, दरमा खाइरहेछ, त्यहाँ टेन्सन छ। भनेपछि सबैको आफ्नो आफ्नो टेन्सन छ, जुन टेन्सनको कारणले गर्दा उहाँहरू आवाज उठाउन सक्नुहुन्छ। जे पाइएको छ चुप्पा लागेर खाने हो, बस्ने हो, धेरै हल्ला गऱ्यो भने अप्ठ्यारो पर्छ भनेर सोचेको होला मान्छेले। तर हामी तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छौँ, तपाईँहरूको अप्ठ्यारोहरू साथ सहयोगको चाहिँ खाँचो छ हामीलाई। तपाईँहरू हाम्रो एगेन्स्ट नगरिदिनुहोस्, हाम्रो साथमा बसिदिनुहोस्, हाम्रो सहयोग गर्नुहोस्। जो मान्छेको साथ सहयोग तपाईँहरू गर्नुहुन्न, हाम्रो एगेन्स्ट मान्छेहरूको साथ सहयोग तपाईँहरू गर्नुहुन्छ भने त हामी कसरी काम गर्नु, हामीले कहाँबाट शक्ति पाउनु? किनकि हाम्रो शक्ति भनेको त असमिली गोर्खा जनसाधारणको माया र प्रेरणा हो। तपाईँहरू हामीले शक्ति दिनुहुन्न भने त हामीले शक्ति कहाँबाट पाउनु? आक्सु भनेको त यस्तो होइन नि त, हाम्रो प्रेसिडेन्ट अब योभन्दा अगाडिको प्रेसिडेन्ट एमपी, यो अहिलेको प्रेसिडेन्ट एमएलए भन्ने सङ्गठन होइन नि त। यो सङ्गठन भनेको त युवाहरूको सङ्गठन हो। यो सङ्गठन भनेको त सबै नयाँ नयाँ केटाहरूको सङ्गठन हो, जुन सङ्गठनमा एउटा पनि राजनैतिक दलको कुनै पनि सदस्य बस्नु सक्दैन, त्यो सङ्गठन हो यो। यो त यस्तो सङ्गठन होइन नि त म स्टेट प्रेसिडेन्ट स्टेट मेम्बर हो, यो अमुक मेम्बर हो भनेर राजनैतिक आशिष पुष्ट मान्छेहरू बस्ने सङ्गठन होइन नि त आक्सु भनेको। र आक्सुलाई माया चाहिँ जनता, र जनताले चाहिँ, जनसाधारणले चाहिँ अखिल असम गोर्खा छात्र सङ्घलाई जति माया दिनुहुन्छ, जातीय अस्तित्व त्यति नै मजबुत र तगडा हुन्छ। यो कुराहरू बुझ्नु अत्यन्त जरुरी छ। धेरै मान्छेले अखिल असम गोर्खा छात्र सङ्घलाई कमजोर पार्ने विभिन्न परिकल्पनाहरू गर्दैछन्। आफ्नो आफ्नो ठाउँमा विभिन्न गोर्खा युवाहरूलाई लिएर पनि अलग अलग साना साना टुक्रा सङ्गठनहरू खोलेर राखेका छन्। जनसाधारण पनि त्यतैपट्टि पल्केका छन्। तर बुझ्न अत्यन्त सजिलो जनसाधारणले पनि, जसले चाहिँ जातीय सङ्गठनको विपरीतमा गएर विभिन्न साना साना सङ्घ संस्थासँग लागेर आफ्नो जातिलाई बर्बाद गर्दैछ नि, भविष्यको दिनमा उसको उत्तर पुरुषको छोरा नातिहरूले ती मान्छेहरूलाई पक्का सराप्नेछन्, किन उनीहरूले राम्रो काम गरेका छैनन्। जातीय सङ्गठन भनेको जातीय विषयहरूलाई लिएर काम गर्ने सङ्गठन हो। जातीय सङ्गठनलाई सङ्घबद्ध र युनाइटेड राख्न, मजबुत राख्न प्रत्येक मान्छेको कर्तव्य हो र कर्तव्य जसले पालन गरेका छैनन्, क्षुद्र राजनैतिक स्वार्थको लागि उसले आफ्नो जातीय सङ्गठनको अगर विरोध गरेर आफ्नो जातीय सङ्गठनलाई बर्बाद गरेर काम गर्दैछ भने त्यो मान्छेहरूको पनि कहिले भलो हुँदैन। त्यसको उत्तर पुरुषले निश्चय उहाँहरूलाई सराप्नुपर्छ। र आदरणीय सदन, आज यस नागरिक सभामा तपाईँहरू सबैसँग दुई चार कुरा राख्ने एउटा सौभाग्य प्राप्त भयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्छु उदालगुडी जिल्ला समितिलाई। उदालगुडी जिल्ला समितिको सभापति सशक्त युवा एकदम जोसिलो हुनुहुन्छ। उहाँको जोस आक्सुको लागि एउटा अन्यतम सम्पद भएको छ।
म आह्वान गर्न चाहन्छु तपाईँलाई, उदालगुडी जिल्ला समितिले भविष्यको दिनमा लिएको प्रत्येक कार्यक्रमहरूमा तपाईँको सहभागिता पुरजोर तरिकाले होस्, हाम्रो आह्वान छ तपाईँहरूलाई। र साथै असमेली गोर्खा जनसाधारणको हक अधिकार हितको लागि पनि अखिल असम गोर्खा छात्र सङ्घले समग्र असमभरि नै विभिन्न कार्यक्रमहरू गरिरहेको छ। त्यस कार्यक्रमहरूमा पनि उदालगुडीवासीहरूको सम्पूर्ण योगदान, समर्थन, सहयोग होस् भन्ने हामी कामना गर्छौँ।